Welcome back again daily ब्लग्सको starting आज चाहिँ मेरो श्रीमानको घरबाट हुँदैछ। अनि आज चाहिँ मैले हिजो नै भनेको थिएँ नि त हिजोको भिडियोमा, आज चाहिँ म फर्किँदैछु। प्लिज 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 मेरो च्यानललाई लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न नभुल्नु होला।
सास एउटा
अनि म चाहिँ जान लागेको, अब उसलाई नै लिन आएको थिएँ। यता हेर है, ल फुल केमा लाउनु?
त्यसमै लगाऊ, अब केमा लगाउनु त फुलहरू?
उतो उतो बट्टाको फुल उतो, त्यो झन् राम्रो भनेको।
अब यो केमा लाउने त अनि?
त्यही छेउमा साइडबाट किचिन्छ है अर्को।
यो चाहिँ
अनि भएभरको पोका पत्यारो यहाँ देखाउ तिम्रो पोका पत्यारो।
टुक्यो त बोक्यो।
खोइ फुलहरू सबै सोरसार पारेर लान लागेको उसले।
चाच बोक्यो नि
के भयो हाम्रो सबै
भयो होला।
यो जुत्ता यहाँ एउटा केमा हालौँ न। अब चाहिँ म हिलोमा डुब्छु होइन, पुरा जुत्ता बोकेर होइन। यहाँ अनि यस्तो चप्पल लगाएर जाँदैछु, सजिलो कम्फर्टेबल एकदमै
खोइ त्यहाँ थाप्दै मम्मी एउटा प्लास्टिक दिनु त जुत्ता हाल्नु।
हाल्दैन म।
हुन्छ यतिकै। तर अब झोला बोक्छु नि त मैले, उयो यस्तो छ नि त यहाँ प्लास्टिकमा।
ल हिँड हिँड न। म अब आउँछु, के के सामानहरू खोज्नु पऱ्यो।
अनि अब चाहिँ हामी यहाँबाट जान लागेको। हामीलाई कति मिनट कति लाग्छ गाडी भएकोमा?
45 मिनट लाग्छ है यहाँबाट।
त्यत्रो लाग्दैन, बेइज्जत नगर न यार। आधी घन्टा हामीलाई आधी घन्टा लाग्छ।
ऊ त्यो कठार खिचेर लानु न हो नि, सुन्नुहोस्, त्यो कठार खिचेर जानु यताबाट।
अब हामी यहाँदेखि गाडी चढ्नलाई आधी घन्टै हिँडेर जानु पर्छ। हजुर कटर खिचेर जानु ए ल, यहाँबाट यता यता सरर यता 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 तल जानुपर्छ। पुरा धुम्मेको जस्तो देखिँदैछ।
छैन भित्र थियो त अलिक
अनि यहाँ हुनुहुन्छ हाम्रो घरका मान्यजनहरू। अनि हामी चाहिँ अब जान लागेको एकदमै टोली गर्ने बेला भएको।
तर ओ किसान काकाले पुरा पुऱ्यायो।
लु गएको ल, बस्नु बुवा, अहिले आउनु है। लु ल
म आउँछु अब, आइहाल्छु। यो एउटा ऊ खटोरी खोज्छु कि त्यो लिएर आउँछु।
भरे भाइले बाती लिएर आइजाइ ल।
अँ भरे ऊ आउँछ।
ठुलो परेर त आउँदैन, पानी परेर
ल अब चाहिँ हामी हिँडेको।
छुट्टी मागेर पनि आउँदैन।
औ राई माइलाले गाउँै छोड्यो भन्छ, हाम्रो लिम्बुनी साइलीले पनि गाउँै छोड्यो। अब ऊ जाँदैछ मसँग। ओ यो सितै सितै लुगा त भिज्ने रहेछ त मजाले पुगिन्जेलमा त।
ए हिजोको भन्दा अलिक बढेछ।
आऊ यस्तो डेन्जर छ नि। के अरे प्या प्या अरे प्या प्या अरे। तिमी मलाई माया नगर्ने मान्छे नबोल है, मेरो पछि पछि पनि नआऊ, अगाडि जाऊ। सुन्यौ कान्छा? हाम्रो साइला काकाको घर। काका चाहिँ अस्ति नै बित्नुभयो, पोहोरको साल बित्नुभयो, एक वर्ष भयो ठ्याक्कै अहिले। अनि यहाँ काकी मात्रै हुनुहुन्छ। के छ के छ? हेनाङमेन खाजा खानुभयो? के पनि ल्याइदिनु थाहै भएन। थी किनेर खानु, थी लिनु नि छिटो। केही पनि ल्याइदिनँ नि त मैले अस्ति हिजो आउँदा। अनि तपाईँ घरमा हुनु न होला, हाम्रो केही पनि ल्याइदिनँ, भरे घरमा हुनुहुँदो रहेछ के थाहा। गएको ल ल ल ल गएको ल। के अरे उहाँ चाहिँ काकी चाहिँ यहाँ घरमा एक्लै भएर क्या उता माइततिर जानुभएको थियो। अनि म चाहिँ उतै बस्नुहुन्छ होला भनेर केही पनि नलिकन आएँ, भरे लास्टमा त घरमै हुनुहुँदो रहेछ क्या। अनि केही पनि ल्याइदिएको थिइनँ, खाली हात आयो नि त, त्यही भएर अनि अलिकति पैसा दिइराखेको क्या, जाँड किनेर खानु है भनेर। त्यति भए बढी खुसी। ल अब चाहिँ एकदम हामी जोखिमपूर्ण बाटोमा यात्रा गर्दैछौँ, त्यही भएर म यहाँ भिडियो लिन सक्दिनँ अहिले। फेरि म कहाँ लडेर गुल्टेर पर्लाय भयो भने फेरि, त्यही भएर अब चाहिँ म अलि तल तल पुगेर मात्रै लिने बाचाको साथ। यहाँ चाहिँ यसरी खोलाको बाटो हिँड्नुपर्छ। बर्खामा चाहिँ एकदम गाह्रो छ क्या। यहाँ अहिले पो यतिको बढेको छ त, हल्का पानी पर्दा यतिको बढ्छ, अनि अझै पानी पर्दा त बढ्छ। अनि यसरी जोखिमपूर्ण तरिकाले एकदम हुम्ला जुम्लातिर है कतातिर हिँडेको देखिन्छ नि, हो त्यसरी नै हिँड्नुपर्छ क्या यहाँ। ओ
त्यहाँ पछि गएको।
कान्छा ए यसरी माथि माथि धन्न यो बाँध बाँधेको छ र यहाँबाट हिँड्न पाइन्छ। मैले चाहिँ यहाँ थप एउटा पोका बोकेको छु। हिजो एउटा ब्याग मात्रै बोकेर आएको थिएँ, आज चाहिँ एउटा थप पोका। यो पोकामा चाहिँ के छ भने केराबारीमा आएर केराबारीको स्पेसल केरा नबोकी त जाने कुरो भएन।
बात तो सही है।
त्यही भएर मैले चाहिँ यहाँ पाकेको खै के पो झाँजीको लागि खैके जति कोला बोकेर हिँडेको छु। खोइ ए हिजो बनाएको है, बनाउँदैछु त टक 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 गर्दै। कहाँ गएको, कहाँबाट जानु? ए ल, अह कति मजा, कति चिसो, कति आनन्द। आहा आहा, कस्तो चाहिँ रमाइलो हौ यो खोला देख्दा त, देख्दै हिँड्न पाउँदा।
लडिहाल छैन रहेछ। आइए म्याउ। ए पग्लिस्टा पग्लिस्टा। आइए
तिमी अलिक ढिलो। तिमीले सहर बस्ने देउरानी बिहे गर्यौ भने आउँदैन यहाँ। त्यही भएर म जस्तै बिहे गर्नु कि मलाई नै बिहे गर्नु,
ए भयो
म जस्तै पहाडको केटी बिहे गर कि मलाई नै लैजाऊ दुईमा एक। तिमीले सहरको केटी ल्यायो भने यो बाटो आउनु सक्दैन, बुझ्यौ?
नसकेर भयो।
निर्णय तिम्रो हातमा। भयो भयो कान्छा।
आए
कसरी झर्नु है यहाँबाट?
राइस
म त चप्पल खोलेर मात्रै हो यहाँ अस्ति पछारिएको छु।
मरेछ।
लु अनि म चाहिँ चप्पलै खोल्नु होला। लु हिँड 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 हिँड।
आले बाले चिप्लेर मेरो उमेरमा म त सक्दिनँ।
चिप्ले भने एकैचोटि खोल्छ आमा।
यहाँबाट
यहाँ त कस्तो अँध्यारो भएको,
चिप्लेको होइन,
सबै यहाँ घारीले कस्तो अँध्यारो।
यहाँ तल पुगिन्छ समात्दा पनि नरोकेको तलै पुगेको।
अनि यस्तो ठाडो ओह्रालो छ, किन उताको बाटो हिँड्नु छोडेको?
त्यो बाटो
अँ
तल्लो बाटो म त कसले जाने, हिलो हिलो हुन्छ घुमाउरो फेर्नु।
अब चाहिँ हामी म बजार एरिया निस्किन लाग्यौँ। अब हामी यहाँ चाहिँ फुपूको घरमा जान्छौँ, फुपू सासूको घरमा। यहाँ चाहिँ हो। के छ हिरोनी? ओए फुल त कति राम्रो राम्रा।
ए झन्डै छिटो
ल हामी चाहिँ आइपुग्यौँ।
दसैँबाट धोते।
ओइ फुपू ल सेवा
ल सेवारो। अनि किन ल्याउनु त, त्यतिकै आउनु नि।
अनि छोरी मान्छे कसरी खाली हात आउनु?
होइन, त्यतिकै आउँदा भइगयो त, किन कसैले ल्याउनु बाबा?
उहाँ हुनुहुन्छ मेरो फुपू सासू माइली, राम्रै हुनुहुन्छ भिडियो गरेको।
ए को? ए
फुपाजु सेवारो खाजा खाँदै हुनुहुन्छ? ए उहाँ हाम्रो फुपाजु होइन, युट्युबमा हाल्नु।
को कसलाई साथीलाई? ए
कान्छी प्यारी के गरेको?
खाना
तपाईँहरू चकरघाटी बजारदेखि कता बस्नु आएको अरे?
चकरहटी बजारदेखि अहिले माथि, माइत चाहिँ तल, अहिले घर चाहिँ यता माथि, बाङ्गेदेखि उता भित्र।
बाङ्गेदेखि भित्र ऊ त्यो वन कार्यालय के
हजुर अँ भित्र। वन कार्यालय त मैले देखेको छुइनँ, वन कार्यालय त अलिक माथि जङ्गल छेउमा, अलिक तल्लै,
होइन, त्यही
त्यही लाइन अँ भेट्छ चाहिँ।
पर भित्र छ नि।
हजुर अँ सन्चै हुनुहुन्छ फुपू?
सन्चै भन्नु पर्यो, के भन्नु
नखाने फुपू, रेलले छेलेर आँप जत्ताको त्यतै के गएको ल, बाई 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 गएको।
हो? होइन, ए एउटै खालको परेछ।
होइन होइन, यो अघि उहाँ झोलामा छ अर्को, यो चाहिँ खालको
होइन, दुई खालको नि।
ए
पुरै यो त बट्टामा रोपेको छ, बट्टै बोकेर हिँडेको।
लु लु, धेरै चाहिन्छ है यहाँ, के अरे फुल रोप्नु पनि भाडा धेरै चाहिन्छ। यो पनि लैजाए दर्शन लैजाए।
त्यो त भाडा पनि छैन। अब चाहिँ हामी गाडी चढिसकेको है, जाँदैछौँ जाँदैछौँ। माइक छैन, सुनिँदैन मेरो।
पुल सबैजना आएर फोटो भिडियो बनाएर गएको मैले देखेको छु युट्युब टिकटकतिर रिल्सतिर, तर म चाहिँ गाडीबाट एकदम भिडियो बनाउँदैछु। पानी आइरहेको छ त बाहिर त। लफङ्गे होटल एन्ड कटेज। धरान स्वरूप धरानको ए घर आइपुगेको हामी। पोका पतेउरो बोकेर फुल सबै घरको सोरेर लिएर आएको। यता पनि पोका पतेउरोहरू छ। औ गर्मीले मऱ्यो हौ। अब भात पकाएर खाऊँ ल, भोक लागिसक्यो। घर देखेर नतर्सिनु नि फेरि, घरमा त केही सामान छैन नि। भर्खर बनाएको कुखुराको खोर जस्तै छ।
लिचीको बोट हो।
औ आमा, हावाले त यता यता ल्याइदिएछ। लिचीको बोट कहाँ?
जुत्ता पनि
लु पस, कस्तो लाग्यो? भर्खर बनाएको कुखुराको खोर जस्तो लागेन, केही सामान नदेख्दा?
कसले बनाएको यो चाहिँ?
बनाएको होइन नि, त्यो किनेको नि नानीको बर्थडेमा। आया झन् चिप्लो। यो ढोका खोल्दा त शीतल हुन्छ यिनीहरू खोलेपछि त। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ है।
सबैभन्दा ठुलो उनीहरूको फोटो।
अब